हार्दिक धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकज्यू। अगाडि कुरा काट्न नसक्नेले नै पछाडि कुरा काट्ने हुन्, आफू जस्तै नालायक खोज्दै षड्यन्त्रका कुरा साट्ने नहुन्। हिम्मत भए मित्र बन्थे ती, नभएरै शत्रु भनिए बिचराहरू, अरूको प्रगतिमा हुरहुरी जलेर एकअर्काका कुरा चाट्ने नहुन्, अरूको प्रगतिमा हुरहुरी जलेर एकअर्काका कुरा चाट्ने नहुन्। नमस्कार आदरणीय महानुभावहरू, म नवराज भट्टराई कोहम, जन्मघर भोजपुर, हाल नेपाल भ्रमणको सिलसिलामा 13औं जिल्ला ओखलढुङ्गा। पेसाले एक यात्री, एक लेखक, एक वृत्तचित्र निर्माता, एक मोटिभेसनल स्पिकर, साथै ट्रेनर। सर्वप्रथम त आजको यस कार्यक्रममा वक्ताको रूपमा निमन्त्रणा गरेर मेरा आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म अत्यन्तै हर्षित छु र यो हर्षको सञ्चार गराउने संस्था Jagran Academy and Retreat Centre परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज मिति 2081 साल भाद्र महिनाको 26 गते बुधबार, तदनुसार 11 सेप्टेम्बर 2024, अहिले बिहानको 11 बजिसकेको छ र हामी रहेका छौँ Jagran Academy and Retreat Centre Private लिमिटेडद्वारा आयोजित भर्चुअल 15 दिवसीय टट ट्रेनिङ अर्थात् प्रशिक्षक प्रशिक्षण कार्यक्रममा जोडिएका छौँ जुम मार्फत अनि देश विदेशका कुना कन्दरा मार्फत। आज हामीलाई आयोजक संस्थाले एउटा तस्बिर हेरेर यसले जीवनमा के सन्देश दिएको छ भन्ने विषयमा आफ्नो विचार व्यक्त गर्ने अवसर प्रदान गरेको छ र यो अवसरका निम्ति आयोजक संस्थाप्रति हार्दिक आभार एवं कृतज्ञता अर्पण गर्दै म आफ्ना विचारहरू यहाँहरूको माझ राख्न गइरहेको छु। यहाँ हामीले एउटा चौर देखिरहेका छौँ जहाँ घाँस उम्रेको छ र त्यो चौरको दुईपट्टि एउटा हामीले बाटो पनि देखिरहेका छौँ, बाटो पनि छ र त्यो एउटा साइडमा हामीले देखिरहेका छौँ एउटा ठुलो वृक्ष, तर त्यसलाई काटिएको छ। मान्छेले आफ्नो स्वार्थ, चाहना या आवश्यकताका आधारमा त्यो रुखलाई काटेका छन्। काटिसकेपछि त्यहाँ झट्ट हेर्दाखेरि केही पनि पलाउन सक्दैन कि भन्ने हामीलाई लाग्न सक्छ, तर जरा नकाटिएको कारणले गर्दा र रुख मात्रै काटिएको कारणले गर्दाखेरि त्यहाँ आँपको मुना पलाएको छ र मुना बिरुवा बनिसकेको छ। बिरुवा बनेर बिरुवामा मात्र सीमित छैन, त्यहाँ मुनि एउटा फल पनि दिएको छ। यसै गरी यसरी हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि हामीले पनि हाम्रो जीवनको जरालाई अथवा मूललाई अत्यन्तै मजबुत बनाउन सक्यौँ भने बाहिर आउने आँधी हुरी जस्ता कुराहरूलाई पनि हामीले सामना गर्न सक्छौँ। जीवनका आँधी बेहेरीलाई पनि हामी परास्त गर्दै जिन्दगीमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा यस तस्बिरले सङ्केत गर्न खोजेको छ। त्यति मात्रै होइन, हाम्रा कविवरहरूले पनि भन्नुभएको छ, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति विश्वमा हुँदैन कहिल्यै विफल। वास्तवमा ठ्याक्कै त्यो ढुङ्गाको काप फोरेर जसरी उम्रन्छ पिपल भनिएको थियो, यहाँ पनि यो रुखलाई काटिए तापनि त्यहाँबाट पलाएको मुना अनि त्यहाँबाट हुर्केको बिरुवा अनि त्यो बिरुवा मुनि फल फलेको देख्दाखेरि वास्तवमा हाम्रा कविवरहरूले भन्नुभएको कुरा यहाँ अत्यन्तै सार्थक भएको देखिन्छ। तसर्थ हामी पनि जिन्दगीमा यसै गरी अगाडि बढौँ, यसै गरी उत्साहित भएर जीवनमा अगाडि बढ्नुपर्छ। कुनै पनि सुख या दुःखसँग नडराइकन हामी अगाडि बढ्यौँ भने हामीले पनि एक दिन अवश्य लक्ष्य प्राप्त गर्न सक्छौँ। यसरी नै सफल हुने मान्छेको लक्षण भनेको नै यही हो। हेर्दा सानो देखिन्छ तर त्यही सानो कुराले नै पछि व्यापक रूप लिने हो। जसरी यो आँपको बिरुवा सानो छ तर फल एकदमै मिठो मिठो दिन थालेको छ, त्यो फल खाउँ खाउँ लाग्दो खालको छ अनि बिरुवा पनि लहलहाउँदो कलकलाउँदो हामीले देख्न सक्छौँ। त्यसै गरी हाम्रो जीवनलाई पनि हामीले एकदमै सबैको लागि प्रेरणादायी हुने किसिमको बनाउनुपर्छ। यसका निम्ति हामी सबैजना जुटौँ, आफ्नो लक्ष्यमा लागि परौँ, निरन्तर लागि परौँ। असम्भव भन्ने केही छैन। यति भन्दै मेरा आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। यहाँहरू सबैको जय होस्। धन्यवाद, नमस्कार।